गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सप्रति आक्रोशित हुँदै फेसबुकमा स्ट्याटस लेखेपछि अर्की गायिका ज्योति मगरले समीक्षालाई लक्षित गर्दै कडा जवाफ फर्काएकी छिन्। गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सका कारण आफूले धोका पाउँदा आफ्नो कार्यक्रम नै रद्द गर्नु परेको भन्दै यस्ता एयरलाइन्सको काम छैन भन्दै आक्रोश पोखेकी थिइन्। काठमाडौँ एयरपोर्टमा 8 बजेको श्री एयरको फ्लाइट 2 बजे मात्र हुन्छ भन्ने थाहा पाएपछि उनी आक्रोशित बनेकी हुन्। श्री एयरप्रति आक्रोशित हुँदै उनले लेखेको पोस्ट यस्तो छ। मौसम खराबीले उडान प्रभावित हुनु स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसो 2 बजे मात्रै उड्छ भन्दै श्री एयरलाइन्सले यात्रुहरूलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको थियो। आज पनि म बिहानदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीहरूले घटाउँछन् कि त यो एयरलाइन्सको कामै छैन। समीक्षाले लेखेको स्ट्याटसको कडा जवाब फर्काउँदै गायिका ज्योति मगरले भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारले एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई ठूलो स्टार सम्झेको देख्दा आफूलाई हाँसो उठेको बताएकी छिन्। उनले फेसबुकमा लामो स्ट्याटस लेख्दै यस्तो भन्छिन्, म अचेल प्रत्येक दिन 2वटा जति फ्लाइट गर्छु। एक दिन त मैले बिहान Biratnagar to Kathmandu to Pokhara to Kathmandu to Nepalgunj गरेर 4वटा फ्लाइटसम्म गरेँ। मौसमको कारण भर्खरै मात्र माघ 1 गते र माघ 5 गते 2वटा ठूला कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा माथि हामी कोही छैन। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयंकर ठूलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै। नेपालको एयरपोर्ट र एयरलाइन्सहरूको बारेमा बुझ पाखेहरू, कुनै पनि एयरलाइन्सहरूले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उडान उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। एउटा प्यासेन्जरले सिट बेल्ट मात्रै लाउन नमानिदिँदा टेक अफ पोइन्टमा पुगेको जहाजसम्म फर्काउनु पर्ने शास्ति एयरलाइन्सवालाले भोग्नुपर्छ। साझा बस चढेर ड्राइभरलाई बस स्टाफलाई मन लागि गाली गरियो जस्तो होइन। फलानो एयरलाइन्स ठिक छ, फलानो एयरलाइन्सले धोकेबाज भन्दै मनगणन्ते फाल्तु कुरा गर्नु बेवकुफी हो। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयंकर ठूलो व्यस्त कलाकार नदेखाउनुहोला। कलाकार हुनुभन्दा अगाडि नियम कानुन पालना गर्ने सभ्य नागरिक बनौ। धन्यवाद तोर्पेज्यूहरू।